हाम्रो केन्द्रीय समितिको बैठकमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो बैठक ठिक 11:45 बजे सुरु भयो र बैठकको सुरुमा हामीले सदा झैँ जो विभिन्न कालखण्डका आन्दोलनहरू, जनयुद्ध र अहिले पछिल्लो जेनजी आन्दोलनसम्म आफ्नो प्राण उत्सर्ग गर्नेहरूप्रति हामीले ससम्मान श्रद्धाञ्जली अर्पण गर्दै हामीले बैठक सुरुवात गऱ्यौँ। महासचिव कमरेडले बैठकको सुरुवात गर्दै संक्षिप्त भूमिकासहित कमरेड अध्यक्षलाई आफ्नो प्रस्ताव प्रस्तुत गर्नका लागि अपिल गर्नुभयो, उद्घोषण गर्नुभयो। त्यसपछि अध्यक्षले प्रस्ताव प्रस्तुत गर्नुभयो। अध्यक्षको प्रस्तावमा सबभन्दा बढी महत्त्वका साथ राष्ट्रिय स्वाधीनता अहिले खतरामा छ र इतिहासमै यति धेरै गम्भीर संवेदनशील परिस्थिति पहिलोपटक पैदा भएको छ। यस अर्थमा जनयुद्ध, जनआन्दोलन र सबै खालका आन्दोलनहरूको अगुवाई गरेको, शान्ति प्रक्रियाको एउटा हस्ताक्षरकर्ताले नेतृत्व गरेको माओवादी पार्टीको काँधमा चाहिँ अहिले ऐतिहासिक जिम्मेवारी छ भन्ने कुरा सुरुमै उहाँले उल्लेख गर्नुभएको छ र उहाँले नेतृत्वको सम्बन्धमा सुस्पष्ट वैज्ञानिक विचार, त्यसै गरी राजनीति र सुनिश्चित विधि र प्रक्रियाद्वारा त्यो नेतृत्वको बारेमा अब हाम्रो छलफल सुरु भएको छ भन्दै उहाँले के भन्नुभयो भने, मलाई अध्यक्षमा बसिरहने इच्छा त छैन, तर फेरि यो नेतृत्वको वैज्ञानिक प्रणाली अन्तर्गत यसलाई सुनिश्चित गर्नुपर्छ। फेरि नेतृत्वमा म अध्यक्ष नै भइरहनुपर्छ भन्ने होइन, नेतृत्व चाहिँ मेरो जीवनको अन्तिम घडीसम्म म चाहिँ देश र जनताका लागि चाहिँ अविचलित रूपमा रहिरहनेछु। तर पनि चाहिँ फेरि यो बहस हाम्रो सुरु भएको छ, हामी यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउँछौँ भनेर चाहिँ उहाँले भन्नुभयो। अब पहिला हामीले सामन्तवादका विरुद्ध चाहिँ पृथ्वी नै थर्किने गरी जनयुद्ध गऱ्यौँ र सामन्तवाद एक हदसम्म परास्त भयो, त्यसका अवशेषहरू कहीँ बाँकी छन्। तर अब फेरि के आएको छ भने सबै खाले प्रतिक्रियावाद र दलाल पुँजीवादका विरुद्ध सङ्घर्ष चाहिँ आजको आवश्यकता हो भनेर आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। त्यसै गरी पार्टी एकता र ध्रुवीकरणको विषयमा अब विचार मिल्नेहरूसित पार्टी एकता गर्ने, अर्थात् हाम्रो समाजवादी मोर्चालाई हामीले पार्टी एकतामा रूपान्तरण गर्नका लागि अहिले सघन छलफल भइरहेको छ र त्यसलाई अझ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउने, अनि त्यसै गरी बृहत वामपन्थी मोर्चा बनाउने कुरा पनि छ र त्यसको साथसाथै अहिलेको परिस्थितिमा जो राष्ट्रिय स्वाधीनताको सङ्घर्ष अगाडि आएको छ त्यो सन्दर्भमा एजेन्डा मिल्ने अथवा राष्ट्रियताको आन्दोलनमा सहभागी हुन चाहने सबै राजनीतिक पार्टीहरू अनि देशभक्त सङ्घ संस्थाहरू सबैको बृहत राष्ट्रिय संयुक्त मोर्चा बनाउने कुरा पनि उहाँले आफ्नो प्रस्तावमा उल्लेख गर्नुभएको छ। र जेनजीलाई चाहिँ वास्तवमा अहिले आन्दोलनमा सहभागी भएका जेनजी नेतृत्वसँग पनि हामी चाहिँ वैचारिक राजनीतिक संवादलाई चाहिँ अब तीव्र रूपमा अगाडि बढाउनेछौँ। जेनजी भने त फेरि यो उमेर समूह पनि भएको हुनाले हाम्रै पार्टीबाट पनि भएका अरू स्वतन्त्र रूपमा भएका जेनजीहरूलाई पनि हामीले पार्टीमा पनि समेट्ने र त्यसका साथसाथै उनीहरूका मागका सम्बन्धमा उनीहरूले खेलेको भूमिकालाई स्थापित गर्ने सम्बन्धमा पनि उहाँले धेरै राम्रोसित उल्लेख गर्नुभएको छ। त्यसै गरी पार्टीमा अलिकति वर्ग दृष्टिकोण कमजोर भएको अनि त्यसै गरी हाम्रा कार्यशैलीमा आचरणमा चाहिँ केही खोट खराबीहरू देखा परेका छन्, त्यसमा चाहिँ हामीले समीक्षा पनि गर्दै आयौँ र हामीले आत्मालोचना पनि गर्दै आयौँ। अब त्यसलाई चाहिँ हामीले एक स्तर माथि उठेर अब चाहिँ अलि शल्यक्रिया गर्ने, शल्यक्रियाकै स्तरमा गहिराइमा गएर ती कमी कमजोरीहरूलाई चाहिँ खोतलेर चाहिँ हामीले जनताको हृदयको ढोका खुल्ने गरी चाहिँ हामीले आफ्नो समीक्षा प्रस्तुत गर्नुपर्छ भनेर उहाँले राख्नुभएको छ। अहिले सबै समूहहरूमा छलफल चलिरहेको छ। अब अर्को घोषित मितिमा चुनाव सम्पन्न गर्ने वातावरण बनाउन पार्टीको तर्फबाट प्रभावकारी भूमिका खेल्ने र साथै घोषित मितिमा हर हालतमा निर्वाचन हुनुपर्छ भनेर फेरि सरकारको ध्यान आकर्षण गर्ने कुरा उल्लेख गर्नुभएको छ। महाधिवेशनमा जेनजी लगायतका युवाहरूको अधिकतम सहभागिताका लागि वातावरण तयार पार्ने कुरा भएको छ र त्यसै गरी चाहिँ आगामी निर्वाचनमा टिकट दिने बेलामा जेनजी पुस्तालाई चाहिँ विशेष प्राथमिकता दिने कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। यो सामाजिक अराजकताका कारणले जनतामा जुन असुरक्षाको भाव बढेको छ, अब सबै पार्टी कमिटीहरूले, स्थानीय कमिटीहरूले विशेष रूपमा सुरक्षा समितिहरू, स्वयंसेवक समितिहरू बनाएर चाहिँ त्यो सुरक्षाको प्रत्याभूति जनताहरूलाई दिने भनिएको छ। र अर्को चाहिँ यो जुन संरचनाहरू क्षतिग्रस्त भएका छन्, सबै सरकारी भवनहरू जलेका छन् र अन्य संस्थाका भवनहरू पनि जलेका छन्, यसको लागि चाहिँ अब सरकारलाई चाहिँ अब पुनर्स्थापनाका लागि, पुनर्निर्माणका लागि पनि चाहिँ ध्यान आकर्षण गर्ने र हाम्रा पार्टी कार्यालयहरू पनि जलेका छन्, ती जलेका पार्टी कार्यालयहरू सबै पार्टीप्रति समर्थक शुभचिन्तकको सहयोगमा चाहिँ पुनर्निर्माण गर्ने कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। समग्रमा आज चाहिँ उहाँले यो महाधिवेशन ओरिएन्टेसन, महाधिवेशनमा अनि र अर्को प्रस्ताव आउँछ, महाधिवेशनका लागि चाहिने प्रारम्भिक दिशानिर्देश गर्नुभएको छ। त्यसै गरी आज अलिकति केही कुराहरू चाहिँ मेरो तर्फबाट नै प्रस्तुत गर्ने भनेर पूरक कुराहरू भन्दै वरिष्ठ उपाध्यक्ष कमरेड नारायणकाजी श्रेष्ठले पनि आफ्ना भनाइहरू राख्नु भएको छ। अब त्यसै गरी चाहिँ उपमहासचिव जनार्दन शर्माले नै आफ्ना कुराहरू राख्नु भएको छ। अब मूलभूत रूपमा त अब त्यो छैन, तर उहाँहरूले आफ्ना केही भनाइहरू धेरै जसोमा सहमति नै छ, तर केही भनाइहरू हाम्रा विचारहरू पनि राख्छौँ भनेर उहाँहरूले आफ्ना विचार पनि राख्नु भएको छ।
जुन केन्द्रीय।